थुप्रै घटनाहरूमध्ये तिनवटा घटनाले तपाईँलाई उत्साह दिन्छ भनेर मैले एकदम प्रार्थना गरेको छु। हाम्रो मारिया बहिनी चाहिँ उसको मिन्सको समस्या थियो अनि उसको शरीरभरि एकदमै ठुल्ठुलो पिम्पल्सहरू छ नि, डन्डीफोरहरू आउने, उसको ढाडभरि पनि सबै डन्डीफोर आउने। अनि त्यस पछाडि धेरैचोटि हस्पिटल पनि जानुभएको होइन। हामी यहाँ तल बाजेको घरमा बस्दाखेरि एक दिन हामी बेलुकाको साँझको फ्यामिली सङ्गति कति महत्त्वपूर्ण छ भन्ने कुरा मैले एकदम महसुस गरेको छु। अनि सङ्गतिमा बस्दाखेरि हाम्रो बहिनी भर्खरै बिहा गरेको समय थियो। अनि त्यो बस्दाखेरि एक दिन हामी प्रार्थना गर्दै थियौँ मारियाको लागि, म गुरुबा हामी सबैजना प्रार्थना गर्दै थियौँ सबै फ्यामिली बसेर। अनि प्रार्थना गर्दै गर्दाखेरि मैले मारियाको लागि प्रार्थना गर्दै गर्दाखेरि मबाट एक प्रकारले यसरी बसेका थियो, मेरो बहिनी यतातिर बसेको थियो। अनि बस्दाखेरि मेरो दाहिनेतर्फ बसेको थियो। अनि एक प्रकारले मैले प्रार्थना गर्दै गर्दा एक प्रकारको शक्ति निस्केर यस्तो गरेर त्यो मारियालाई छोएको, मबाट शक्ति निस्केर गएको मैले प्रत्यक्ष रूपमा त्यो शक्ति निस्केर गएको अनुभव गरेँ। अनि त्यो समयदेखि अहिलेसम्म, आजभोलि मैले सोधेको छैन, तर अहिलेसम्म मारियाको जीवनमा त्यो मिन्सको समस्या छैन। आमेन। हेर्नुहोस् है, त्यही जीवित परमेश्वर तपाईँ र मैले विश्वास गरेको परमेश्वर हुनुहुन्छ। आमेन। जब तपाईँ र मैले साँचो हृदयले येशूमा प्रार्थना गर्छौँ भने परमेश्वरको शक्ति जसरी निस्के जस्तै तपाईँ र मेरो जीवनबाट पनि त्यही शक्ति निस्केर मानिसको जीवनमा काम गर्नेछ। आमेन। त्यो शक्ति त्यसरी निस्केको मैले अनुभव गरेँ। शक्ति निस्केर अर्कै प्रकारले शक्ति निस्केर गएको। तपाईँ हामीले जब हृदयबाट प्रार्थना गर्छौँ, जब हृदयबाट केही कुराको लागि विचार गर्छौँ, जब हामी हृदयबाट परमेश्वरलाई पुकार्दछौँ, त्यही परमेश्वरले तपाईँ र मेरो जीवनमा र तपाईँ र मेरो जीवनद्वारा पनि उद्वेगको काम गर्नुहुन्छ। आमेन। किनभने उहाँको शक्ति तपाईँ र ममा खन्याउनु भएको छ। आमेन। तपाईँ यो मैले आफ्नो व्यक्तिगत जीवनमा अनुभव गरेको घटना। र अर्को एउटा घटना, यहाँ हाम्रो गौरीका बहिनी छ, उसको श्रीमान विनेश भाइ। विनेश भाइ चाहिँ एकचोटि साइकलमा जाँदै गर्दाखेरि यो कुसुन्तीको हाइटको त्यो तल ओह्रालो जाने बाटोमा साइकलमा त्यो ठ्याक्कै मन्दिरनिर लड्यो। हतार हतार बेहोस भयो, त हतार हतार उसलाई पाटन हस्पिटलमा लिएर गयो। त्यसपछि गुरुआमा विनेश लड्यो, प्रार्थना गरिदिनुहोस्, प्रार्थना गर्न आइदिनुहोस् न भनेर हाम्रो भाइ बहिनीहरू आत्तिनु भयो। सायद त्यहाँ कविता बहिनी अथवा को को थियो। त्यसपछि पाटन हस्पिटलको इमर्जेन्सीको त्यो जाँदा जाँदै ढोकाको भन्दा अर्को साइडमा यस्तो तेर्सो पारेर बिरामी राखेको छ। म त्यो त्यहाँ जहिले पाटन हस्पिटल जान्छु म त्यहाँ सम्झिन्छु। हेर्नुहोस् है म तपाईँलाई। अनि त्यसो विनेश भाइ चाहिँ यसरी सुतिरहेको थियो, बेहोस अवस्थामा थियो। अनि म त्यहाँ गएँ, पुगेँ, ल प्रार्थना गरौँ है भनेर सुरुमै प्रार्थना गऱ्यौँ। प्रार्थना गरेर मैले यसरी प्रार्थना गरेको थिएँ त्यो भाइलाई, होइन, प्रभु तपाईँ जीवित परमेश्वर जान्नुहुन्छ, यो छोराको यो समस्यामाथि तपाईँले विजय दिनुहोस् भनेर मैले यो हात यसो गर्दाखेरि यो हातबाट करेन्टहरू गयो। त्यो करेन्टहरू चिरिट्ट गरेर म आफै पनि तर्सेँ, त्यो करेन्ट कसरी गयो थाहा नै छैन, बिजुली चम्के जस्तो त्यो ठुट्ट करेन्ट गएर त्यो भाइलाई मैले यसरी टाउकोदेखि यसरी शिर पुछारसम्म प्रार्थना गर्दाखेरि छुट्ट भएको थियो। अनि केही समयमा त्यो भाइको होस आयो। उसलाई दुष्ट आत्माले पक्रेको थियो, त्यहाँ कुनै बिमारहरू थिएन, त्यो उसले लडेर पनि कुनै चोटहरू लागेको थिएन, सायद मैले याद गरेन होला, बहिनीलाई राम्रो थाहा छ। अनि त्यो एकदमै प्रार्थना गर्दा हुरुक्कै त्यसो एउटा बिजुली चम्के जस्तो त्यसरी चम्केर गयो। अनि त्यो भाइ चाहिँ त्यहाँबाट निको भयो। हेर्नुहोस् है, परमेश्वरले त्यहाँ उद्वेगको काम गर्नुभएको मैले अनुभव गरेँ। त्यसपछि एकदम मैले पनि आफैले प्रार्थना गरेँ।
त्यसपछि त्यो प्रार्थना गर्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ अचम्मको काम भएर उति धेरै त्यो सबै कुरा ठिक भएको, कुनै पनि समस्या नआएको कुराहरू पछि मैले थाहा पाएँ। म प्रार्थना गरेँ, म त आइहालेँ। हेर्नुहोस् है, तपाईँ हामीले होइन जब हृदयबाट केही कुरा गर्छौँ भने परमेश्वरले तपाईँ र मद्वारा पनि उद्वेगको काम गर्नुहुन्छ। आमेन। है, तपाईँ हामी परमेश्वरमा यसरी प्रार्थना गर्नुपर्छ। परमेश्वरले चाहिँ कसैले छोयो, येशू ख्रीष्टले शक्ति निस्केर गएको अनुभव गर्नुभयो अनि मलाई कसले छोयो भन्दै हुनुहुन्छ। त्यो शक्ति निस्केर गएको अनुभव तपाईँ र म एक एकले पनि गर्नलाई प्रभुले हामीलाई आज्ञा गर्नुभएको छ। मैले भन्दा पनि अझै ठुलो काम चाहिँ कसले गर्नेछ? जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ उसले। मैले भन्दा ठुलो काम तिमीहरूले गर्नेछौ। आमेन। त्यो कारणले गर्दाखेरि परमेश्वरले तपाईँ र मद्वारा पनि त्यो काम गर्नुहुन्छ। प्रियहरू, तपाईँ हामी हृदयको विश्वास चाहिँ तपाईँ र मेरो जीवनमा हुन पर्दछ। आमेन। हृदयको विश्वास, हृदयको विश्वास यति महत्त्वपूर्ण कुरा छ। तपाईँ हामीले धेरैचोटि मुखले विश्वास गर्छौँ। मैले तिनवटा घटना भने नि, त्यहाँ चाहिँ आइरिसको बाबा आएर के भनेको छ, मेरो ठिटी मरी, मेरो छोरी मरी, अझ अर्को ठाउँ मर्न लागे भनेर उसले मुख प्रयोग गर्यो, हृदय प्रयोग गरेन। अनि प्रभुले भन्नुभयो विश्वास मात्रै गर। तर यो स्त्रीले के गरे? केले विश्वास गरे? हृदयले विश्वास गरे। त्यो हृदयले विश्वास गरेको कारणले गर्दा उनको जीवनमा उद्वेगको काम भयो। आमेन। है, तपाईँ हामीले त्यो कुरा देख्न पाउँछौँ। त्यस पछाडि होइन कसले छोयो भन्दाखेरि होइन भिडका भिडले गर्दा होइन शक्ति निस्केर गएको छ। मैले तपाईँहरूलाई यो कुरा भने है, हाम्रो तुलदाई बितेर जानुभयो, आज कति वर्ष हुने भइसक्यो। अनि म तुलदाईको लागि प्रार्थना गर्दै थिएँ। अनि त्यो उहाँको एकदम गाह्रो अवस्थामा इभिनिङमा म प्रार्थना गर्न गएको थिएँ, गाह्रो अवस्था थियो। म घरमा आएर प्रार्थना गरेँ, प्रभु उहाँको जीवनमा तपाईँको योजना चाहिँ के हो त? होइन, मेरो कोठामा म बसेर एकदम ढोका लाएर प्रार्थना गर्दै गर्दाखेरि पवित्र आत्माले त्यहाँ एकदम एउटा ज्योति दिनुभयो, अब उहाँको समय सकियो भनेर। त्यो ज्योति जो त्यो कुरा चाहिँ अब उहाँलाई चाहिँ उहाँको समय सकियो भन्ने कुरा मैले अनुभव गरेपछि भोलिपल्ट शुक्रबारको उपवासको दिन थियो होइन, बिहिबार बेलुका साँझमा धेरै गाह्रो अवस्थामा हुनुहुन्थ्यो। उहाँको जीवनको लागि मैले प्रार्थना गरेको थिएँ, तर प्रभुले त्यो उहाँको समय सकियो भन्ने कुरा पवित्र आत्मा एकदम उहाँको उपस्थिति आएर त्यस पछाडि सकियो भनेपछि मैले उहाँको शान्तिको मृत्युको लागि प्रार्थना गरेँ। भोलिपल्ट शुक्रबारको दिन म दिनभरि दाईसँग दिदीसँग म बसेँ हस्पिटलमा। अनि बस्दै गर्दाखेरि उहाँको समय सकियो प्रभु, त्यो समयलाई चाहिँ कष्ट बिना तपाईँले चाहिँ उहाँलाई लिनुपर्छ भनेर मैले त्यो मेरो मनमा मैले दिदीलाई नि भनेन, मेरो पास्टर बुवालाई नि भनेन, कसैलाई भनेन, मेरो मनमै राखेर ल है कष्ट बिना चाहिँ उहाँ चाहिँ सकिनुपर्छ नि, बिदा हुनुपर्छ नि प्रभु भनेर म प्रार्थना गरेर दिनभरि म दिदीसँग मैले बसेको थिएँ होइन। यहाँको उपवास प्रार्थना जब सकिएको थियो, 2 2:30 समथिङ यस्तै, 1:30 2 2:30 यस्तो भएको थियो। अनि हाम्रो तुलकुमार दाई होइन, हामीले हेर्दा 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 तपाईँलाई के अरे शान्तिको सास फेर्न मन छ भनेर हामी अन्तिमसम्म सोद्धाखेरि होइन छ भनेर भन्नुभयो। अनि हेर्दा हेर्दा उहाँले यति सजिलोसँग आफ्नो श्रीमतीलाई हेर्दै हेर्दै उहाँ चाहिँ बिदा हुनुभएको थियो होइन। अनि परमेश्वरले होइन त्यो कुरा चाहिँ कतिचोटि तपाईँ हामीलाई होइन प्रार्थना गर्दाखेरि जब हाम्रो हृदयबाट हामीले केही कुरा गर्छौँ भने परमेश्वरले त्यो उद्वेगको कामहरू तपाईँ र मेरो जीवनमा देखाउनुहुन्छ। आमेन। त्यो कुरा मैले तपाईँहरूलाई उत्साहको लागि भनेको। तपाईँ हाम्रो हृदयको विश्वास चाहिँ कति महत्त्वपूर्ण रहेछ, पूर्णताको प्रार्थना कति महत्त्वपूर्ण।
रहेछ, पश्चातापको प्रार्थना कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ मैले तपाईँहरूको बिचमा प्रकट गरेको। त्यसकारण मण्डली परिवार धेरैचोटि हामी चङ्गाईकर्ताहरूको पछाडि दकुरेका छौँ। आज हामी होइन, जीवित परमेश्वर भन्नुहुन्छ तिम्रो हृदयको विश्वासले तिमी के हुनेछौ? निको हुनेछौ। आमेन। तपाईँ मेरो हृदयको विश्वासले हामी निको हुन्छौँ। हाम्रो गस्पेल मण्डलीको उदाहरण छ। हिजो अस्ति पनि हामी छैमलेमा, हिजो पनि म कुमार भाइसँग कुरा गर्दै थिएँ, परमेश्वरले मण्डलीमा यति उद्देगको काम गर्नुभएको छ, किन हामी चङ्गाईकर्ता त्यो हो कि त्यो हो कि भनेर हामी खोजी हिँडेका छौँ। किनभने त्यो शक्ति त जीवित परमेश्वरले दिने हो, मानिसले होइन। निको पार्ने कोही पनि व्यक्ति होइन, जीवित परमेश्वर हुनुहुन्छ। आमेन। तपाईँ हामीलाई थाहा छ कति दुष्ट आत्मा भूत आत्माहरूले छुटकारा पाए मण्डलीमा। तपाईँहरूलाई मैले यहाँ उठाएँ भने कतिजना उठ्नुहुन्छ? कतिजना दुष्ट आत्माबाट छुटकारा पाए? कतिजना भूत आत्माबाट छुटकारा पाए? तपाईँ हामीलाई थाहा छ नि होइन? यति ठुलो उद्योगको काम मण्डलीद्वारा भइरहेको छ, किन चङ्गाईकर्ता भएर तपाईँ यहाँ चितवन जानु पर्यो? किन कुनै को जानु पर्यो? किन दकुर्नु पर्यो मण्डली? तपाईँको विश्वासले परमेश्वरले तपाईँलाई के गर्नुहुनेछ? हेर्नु कति सानो स्वरले, कति सानो स्वर, तपाईँको विश्वासले तपाईँको रोग, परमेश्वरले तपाईँको रोग निको पार्नुहुन्छ। प्रियहरू, तपाईँ हामीले विश्वास मात्रै गर्नुपर्छ। हामीले धेरै वचन पढ्न पाएका छैनौँ। त्यो अब त्यस पछाडि 47मा अब लुक्न नसक्ने भए पछाडि त्यो स्त्री कामदै कामदै येशूको सामु आएर घोप्टो परेका छन्। अनि परमेश्वरले होइन आफ्नो पूर्णता त्यहाँ देख्नु भएको छ। त्यस पछाडि परमेश्वरले 48 पदमा के भन्नुभएको छ? के भन्नुभएको छ? पढौँ त हामी 46 पदमा, 48मा पढौँ त। सुरुमा के भन्नु? प्रभुले कसले मलाई छोएको छ, मेरो शक्ति निस्केर गएको छ। अनि त्यस पछाडि 47मा त्यो बहिनी आएर घोप्टो परेको छ। अनि परमेश्वर येशू ख्रीष्टले, ए नारी, तिमीले मलाई किन छोयौ? तिमी त एउटा अशुद्ध आइमाई, तिमी त रजस्वला भएको आइमाई, किन मेरो नजिक आयो भनेर कराउनु भएको छ। प्रभुले के भन्नुभएको छ? छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। केसँग जाऊ? शान्तिसँग जाऊ। आमेन। के भन्नुभयो रे प्रभु येशूले? के भन्नुभयो? मर्कुस 5:34 के भनेको छ? तिम्रो विश्वासले निको पारेको छ, तिम्रो रोग निको होस्। त्यस पछाडि तपाईँले लुका 7:50 तिम्रो विश्वासले तिमीलाई बचाएको छ। आमेन। तपाईँ हामी आत्मामा मरेको समयमा परमेश्वर येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति यो संसारमा आएर तपाईँ र मेरो पापलाई बोकेर उहाँ कलवरी क्रुसमा आफ्नो जिउँदो बलिदान चढाउनु भयो। तपाईँ र मेरो निम्ति गाडिनु भयो, तपाईँ र मेरो निम्ति जीवित हुनुभयो। अहिले तपाईँ र मेरो निम्ति ठाउँ तयार गर्नुभएको छ। अनि तपाईँ र मैले ख्रीष्ट येशूमा विश्वास गरेको कारणले तपाईँ र मेरो विश्वासले अनन्त जीवन प्राप्त गरेको छ। हामीले जीवन पाएका छौँ। आमेन। तपाईँ र मैले जीवन पाएका छौँ प्रियहरू। तपाईँ र म येशूमा जीवित पारिएका व्यक्तिहरू हौँ। प्रभु येशूले तपाईँ र मलाई जीवित पार्नु भएको छ। तपाईँ र म जाने सुन्ने व्यक्ति होइनौँ। तपाईँ हामी मुखाले विश्वासमा नजिउँ। तपाईँ र मेरो हृदयको विश्वास चाहिँ धेरै महत्त्वपूर्ण विश्वास छ है। तपाईँले हाम्रो ससुरबुवालाई देख्न सक्नुहुन्छ। उहाँ आएर यति अनुहार हामी कसैले चिन्न नसक्ने अवस्था, कति बेला फोन आउँछ भनेर कुरेको अवस्था थियो। तर उहाँ आएर भोलिपल्ट आएको दिन चाहिँ यो कुनामा घाम तापेर बस्नुभएको थियो।
प्रियहरू, उहाँको पत्थरीको समस्या त समस्या हो, तर उहाँले भन्नुहुन्थ्यो म रातभरि सुत्न सक्दिनँ, रातभरि मेरो यो शरीर सबै चिलाएर यो शिरबाट चाहिँ आगोको भुग्रो जस्तो जान्छ। अनि उहाँले चाहिँ त्यो चिलाउने पनि कन्याउने पनि सबै कुरा बोकेर आउँथ्यो। उहाँले भित्तामा धसारेर, ढुङ्गामा धसारेर, यतै धसारेर यतै धसारेर घावै घाउ घावै घाउ। अनि उहाँ भोलिपल्ट चाहिँ उहाँ नाङ्गै बसेर मलाई कनाइदेऊ मलाई कनाइदेऊ भन्दै हुनुहुन्थ्यो। अनि तपाईँको के अरे मनमा त के अरे के छ बुवा भनेर मैले सोध्दै गर्दाखेरि मलाई गाह्रो भएको छ, के छ होइन, मलाई कनाइदेऊ मात्रै भन्नुभएको थियो। अनि त्यस पछाडि लो नाङ्गै बस्नु भएको छ तपाईँ, लो त यहाँ बस्नुहोस् त भन्दै मैले येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा यो बुवाको समस्या येशूको रगतमा भन्दै मैले यसरी त्यो ढाडमा पनि अलि होइन ससुर बुवा भए पनि मैले हिर्काउँदै येशूको नाउँमा, येशूको नाउँमा भन्दै, अनि जब हामीले प्रार्थना गरेको थियौँ एलिसा म अनि को एकजना हुनुहुन्थ्यो होइन, हामी जब त्यसरी प्रार्थना गरेका थियौँ नि मण्डलीमा, अनि त्यो बुवाको लागि उहाँ विश्वास गर्नुहुन्थेन, उहाँले विश्वास गर्नुभएको थिएन। तर त्यो जब त्यसरी प्रार्थना गरेका थियौँ त्यही बेलुकादेखि मैले मेरो हृदयमा राखेको छु, त्यही बेलुकादेखि उहाँको त्यो कन्याउने कुराहरू डाउन भएर गयो। त्यसको एक हप्ता पछाडि उहाँले त्यो कुरा कन्याउनु पर्यो। त्यसको एक हप्ता पछाडि उहाँको रोग पत्ता लगायो, उहाँलाई क्यान्सर भएको थिएन। मेरो स्त्रीले क्यान्सर भयो 6 महिना मात्रै बाँच्छ भनेको थियो, तर तपाईँले देख्नुभयो नि होइन, उहाँ अहिलेसम्म पनि जीवित हुनुहुन्छ। अब 82 वर्ष लाग्न लाग्नुभयो। परमेश्वरले उहाँलाई नयाँ जीवन दिनुभयो। त्यो रोग पनि पत्ता लागेको थिएन, अहिले उहाँको पत्थरी रहेछ, पत्थरीको अपरेसन पनि गर्न नसक्ने अवस्था थियो। अनि मैले होइन चिहानमा लिएर जाँदै गर्दाखेरि मैले फर्काएको मैले सपनामा देखेँ। अनि त्यो देखिसके पछाडि अब बुवाको अपरेसन गर्नुपर्छ, ल मरे पनि बाँचे पनि म जिम्मेवारी भएँ भनेर मैले एक्सन चालेर पाटन हस्पिटलमा भर्ना गरेको। अनि परमेश्वरले त्यहाँ उदेकको काम गर्नुभयो, उहाँलाई जीवन दिनुभयो। दुईटा दुईटा अपरेसनसम्म मैले कुरेर प्रार्थना गर्दाखेरि परमेश्वरले त्यहाँ उदेकको काम गर्नुभयो। प्रियहरू, तपाईँ हामीले यस्ता घटनाहरू तपाईँको जीवनमा भएको छ, त्यो कुरा चाहिँ तपाईँले घोषणा गर्नुहोस्। तपाईँको जीवनद्वारा भएको घटनाहरू घोषणा गर्नुहोस्। त्यो कारणले तपाईँ पनि निको हुनुहुन्छ। तपाईँले जसलाई प्रार्थना गरिदिनुहुन्छ त्यो व्यक्ति पनि निको हुन्छ। परमेश्वरको वचनले के भनेको छ? तिम्रो विश्वासले, तिम्रो हृदयको विश्वासले तिमीलाई, मेरो हृदयको विश्वासले मलाई, मेरो हृदयको विश्वासले मलाई भन्नु हात राखेर प्रियहरू, मेरो हृदयको विश्वासले मलाई, मेरो हृदयको विश्वासले मलाई, साथीहरूलाई भन्नु, तिम्रो हृदयको विश्वासले तिमीलाई, तिम्रो हृदयको विश्वासले तिमीलाई। मैले प्रत्यक्ष रूपमा त्यो कुरा अनुभव गरेको कुरा तपाईँलाई भने, त्यो त म होइन नि, त्यो म होइन नि, म त पापी मान्छे, म त घिनलाग्दो मान्छे, म त काम नलाग्ने मान्छे, सबैको दृष्टिमा नगन्य मान्छे हुँ। तर मैले विश्वास गरेको परमेश्वर चाहिँ सबैभन्दा महान हुनुभएको कारणले जब मैले प्रार्थना गर्छु परमेश्वरले त्यहाँ उदेकको काम गर्नुहुन्छ। आमेन। त्यही कुरा तपाईँले भन्नुपर्छ प्रियहरू, म त प्रभुमा पापी मान्छे हुँ, अशुद्ध मान्छे। त्यो स्त्री अशुद्ध मान्छे थिए, तर उनको विश्वासले उनलाई निको पार्यो। मण्डली परिवार, आज तपाईँ र मैले प्रभुमा प्रार्थना गर्नुपर्छ। प्रभु, पास्टर अगुवा माध्यम हुन्, उनीहरूको प्रार्थना पनि मलाई चाहिन्छ, तर त्योभन्दा ठुलो प्रार्थना मेरो हृदयको प्रार्थना हो। मेरो हृदयको प्रार्थनाले म निको हुन्छु, मेरो हृदयको प्रार्थनाले म छुटकारा पाउँछु, मेरो हृदयको प्रार्थनाले मैले अनन्त जीवन प्राप्त गर्छु। किनकि तपाईँ परमेश्वरले मलाई छान्नु भएको छ, चुन्नु भएको छ, प्रेम गर्नुभएको छ, तपाईँको शक्ति ममा खन्याउनु भएको छ। आमेन, आमेन। त्यसकारण प्रभु के भन्नुहुन्छ? तिम्रो विश्वासले तिम्रो सबै रोग, तिम्रो सबै रोग। आमेन। आज हामीले परमेश्वरको वचन यसरी सुनेका छौँ हैन। हामीले धेरै कुरा व्याख्या गर्न सकेका छैनौँ, हाम्रो समय एकदम थोरै भएको कारण हैन, आधा घन्टा मात्रै समय भएको कारण हामीले त्यो कुरा गर्न सकेनौँ। तर तपाईँले यति मात्रै थाहा पाइराख्नुहोस्, प्रभु येशूले के भन्नुभयो त त्यो स्त्रीलाई, है, के भन्नुभयो त? छोरी, छोरा, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ, शान्तिसँग जाऊ। आज हामी मण्डलीमा त्यसरी प्रार्थना गरेका छौँ। धेरै दुष्ट आत्माहरूबाट हामी त 33 कोटी देवताहरूका फौज हौँ भन्नेहरूले मण्डलीमा आएर छुटकारा पाएका छन्। दुष्ट आत्माबाट, भूत आत्माबाट, प्रेत आत्माबाट छुटकारा पाएका छन्। धेरै मानिसहरूले जीवन प्राप्त गरेका छन्, धेरै मानिसहरूले चङ्गाई प्राप्त गरेका छन्। मण्डली परिवार, मण्डलीको प्रार्थना चाहिँ सबैभन्दा शक्तिशाली प्रार्थना हो। शरीरका रोग, आत्माको रोग निको पार्नलाई काहीँ पनि अर्को उपचार छैन। परमेश्वरले मात्र निको पार्नुहुन्छ, परमेश्वरले मात्र निको पार्नुहुन्छ। त्यो विश्वास चाहिँ तपाईँ र मैले गर्नुपर्छ। जब हाम्रो हृदयबाट हामी विश्वास गर्छौँ नि, जब हामी हृदयबाट परमेश्वरलाई पुकार्छौँ नि, जब हृदयबाट हामी प्रभुलाई भन्छौँ नि, तपाईँको हृदय त अरूले जान्दैन, जीवित परमेश्वरले मात्रै जान्नुहुन्छ जसले तपाईँलाई बनाउनु भयो। आमेन। त्यही परमेश्वर चाहिँ तपाईँको हृदयमा बस्नुहुन्छ। जसले तपाईँलाई बनाउनु भयो त्यही परमेश्वर चाहिँ तपाईँको हृदयमा राज गर्नुहुन्छ। त्यही हृदयको बस्ने राज गर्ने परमेश्वरलाई त्यही हृदयमा राखेर जब हृदयको विश्वासले तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा उदेको काम गर्नुहुन्छ। आमेन, आमेन। आज हाम्रो चङ्गाई प्रार्थना हो, हैन। हामीले हरेक पाँचौँ हप्ता परेको बेलामा चङ्गाई प्रार्थना गर्ने गरेका छौँ, हैन। धेरैचोटि मण्डलीले गुरुबा गुरुआमाले गरेका कुराहरू मन पराउँदैनन्, हैन, प्रार्थनामा विश्वास गर्दैनन्, दकुरी हिँड्छन् भनेर हामीले वक्ताहरू पनि धेरैचोटि चङ्गाईको लागि हामी ल्याउँछौँ कहिलेकाहीँ। तर परमेश्वर भन्नुहुन्छ, तिमीहरूले गरेको प्रार्थना चाहिँ कहाँ गयो त? तिमीहरूले गरेको प्रार्थनामा पनि म शक्ति दिने परमेश्वर हुँ। परमेश्वर तिमीहरूको मण्डलीमा पनि त्यो अचम्मका कामहरू भइरहेका छन्। तिमीहरूका विश्वासी, साधारण विश्वासीले गरेको प्रार्थना पनि मैले सुनेको छु। तिमीहरू अगुवाहरूले गरेको प्रार्थना पनि मैले सुनेको छु। तिमीहरूले नै प्रार्थना गर न मण्डलीमा, तिमीहरूले नै विश्वास घोषणा गर न मण्डलीमा, अनि उनीहरू निको हुनेछन्। प्रियहरू, त्यही वचन प्रभुले मलाई दिनुभएको छ। हामीले नै जब हृदयले प्रार्थना गर्छौँ, हामीहरूद्वारा नै परमेश्वरले उदेको काम गर्नुहुन्छ। त्योभन्दा ठुलो कुरो तपाईँको विश्वासले तपाईँलाई, मेरो विश्वासले मलाई। आमेन। ल हामी एकछिन प्रार्थना गर्नेछौँ। एकछिन वचनलाई प्रार्थना गरौँ। जीवी परमेश्वर पिता प्रभु, तपाईँलाई धेरै धन्यवाद छ तपाईँ जिउँदो परमेश्वरको अनुग्रहको लागि।